यहाँहरू सबैलाई मेरो नमस्कार छ। आज म यहाँहरू समक्ष आफूलाई लागेको केही विचार व्यक्त गर्न गइरहेको छु। वास्तवमा अहिले हाम्रो मन धेरै अशान्त छ। हामीलाई केही पनि गर्न मन लाग्दैन, हामीलाई अल्छी मात्र लागिरहन्छ। अर्थात् उद्देश्यबाट हामी विमुख भएको जस्तो अवस्था छ। हामी कति सुन्छौँ इन्स्टा, कति हेर्छौँ इन्स्टाग्राम अथवा फेसबुक नोटिफिकेसन, कति सुन्छौँ ट्विटरको, स्टोरीको, युट्युबको, रिल्सको, इमो, भाइबर, वाट्सएप आदिको नोटिफिकेसन एकपछि अर्को सुन्न हामी चाहन्छौँ। हाम्रो मन चाहिरहेको हुन्छ फेसबुक स्क्रोल गर्ने, सूचनाहरू हेर्ने। सूचनामा पनि हाम्रो मन अडिँदैन, फेरि हामी त्यसपछि अर्को, त्यसपछि अर्को गर्दै मन तीव्र गतिमा दौडिरहेको छ। वास्तवमा यो सम्पूर्ण कुरा गराउने भनेको हाम्रो मस्तिष्कबाट रिलिज भएको डोपामाइन नामको रसायनले गर्दा यस्तो भएको हुन्छ। र जब डोपामाइन निस्किन्छ हामी तुरुन्तै तयार भइहाल्छौँ, दर्जनौँ पटक तयार हुन्छौँ। डोपामाइन निस्किने बित्तिकै हामी दिमागले के अराउँछ त्यो गर्न तयार भइहाल्छौँ। डिजिटल डिभाइस होस् या फास्टफुड या फेसियल ब्युटी होस् या सर्ट ड्युटी या रियाक्ट होस्, हामी तुरुन्त ती कार्यका लागि तयार भइहाल्छौँ। डोपामाइन डिटोक्सलाई हामीले नियन्त्रण गर्नु परेनमा उसैले हामीलाई नियन्त्रण, निर्देशन र उक्साहट गरिरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई फुर्सद छैन। डोपामाइन तीव्र गतिमा रिलिज भइरहेको छ, हामी त्यसैको अराए बमोजिम दौडिरहेका छौँ। छुटिरहेको छ हामीबाट अनुभव, अनुमति, अनुभूति, गहिरोपना, दुःख सुखको अनुभव, वास्तविक आनन्दको महसुस। बाँच्न छोडेर तयार, हामी बाँच्न छोडेर निर्वाह मात्रै गर्न पुग्छौँ। सुन्नको लागि मात्रै हामी सुन्छौँ, बोल्नको लागि मात्रै बोल्छौँ, सही ठम्याउँदैनौँ, सत्य बोल्दैनौँ, हेर्दैनौँ, अवलोकन मात्रै गर्छौँ। शान्ति, धैर्यता, ध्यान, धीरता टाढा टाढा भाग्दैछ। आत्मअनुभूति, आत्मलाभ, आत्मस्वीकृति छुटिरहेका छन्। आत्माको नोटिफिकेसन सम्पूर्ण रूपले अहिले बन्द छ। हामीले आत्माको नोटिफिकेसन सुनेर भविष्यको सुनौलो यात्रा तय गर्नु छ र आत्माको नोटिफिकेसन सुन्नको लागि डोपामाइन नियन्त्रित र सन्तुलित राख्न आवश्यक छ। डोपामाइनमाथि हामीले सन्तुलन निर्माण गर्नुपर्छ। जब डोपामाइन रिलिज हुन्छ र त्यसले जे हराउँछ त्यो काम गर्ने कि नगर्ने भनेर हामीले केही बेर विचार गर्नुपर्ने हुन्छ अथवा विचार गर्न हामी थाल्छौँ, सोच्न थाल्छौँ। उद्देश्य र लक्ष्य अर्थात् जीवनको गहिराईबाट हेर्छौँ। सृजनात्मक तथा मौलिक कार्यका लागि हामी जब तयार हुन्छौँ, त्यसको लागि ध्यान, मौन तथा शान्तिलाई जब आधार बनाउँछौँ, त्यति बेला जति बेला आत्माले उपयोगी पाठहरू दिमागलाई सुझाउँछ, फलस्वरूप हामीबाट सिर्जना फुर्छ। हामी हाम्रो लक्ष्यतर्फ केन्द्रित हुन पुग्छौँ। के गर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, जीवनको सार तत्त्व अथवा ज्ञान के हो, के होइन, आफू को, म को हुँ, को होइन, के कामको लागि भगवानले मलाई यहाँ पठाएको हो, आत्माले अत्यन्तै गहिरो गरी यी प्रत्येक प्रश्नहरूको उत्तर सुझाउन थाल्छ। अर्थात् जब डिजिटल डिभाइसको एप्सबाट सम्पूर्णमा नोटिफिकेसनहरू बन्द हुन्छन्, सम्पूर्णमा हामी डोपामाइनले अराउने बित्तिकै कार्य गर्न छोडेर जब सोच्न थाल्छौँ, ध्यान दिन थाल्छौँ, गहिरिन थाल्छौँ, त्यति बेलै आत्माको नोटिफिकेसन अलो हुन्छ र फटाफट आउन थाल्छ आत्माको नोटिफिकेसन, टिङ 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 टिङ। त्यो आवाज सुनौँ र आत्माको नोटिफिकेसनले अराएअनुसार कार्य गरौँ, न कि डिजिटल डिभाइसबाट मा भएका एप्सहरूबाट आउने नोटिफिकेसनले अराउँदा हामी तयार नहौँ। आत्माको नोटिफिकेसनलाई सुनौँ र त्यसले अराएको अनुसार कार्य गरौँ भन्न चाहन्छु। यहाँहरू सबैलाई यहाँहरूको प्रत्येक दिनहरू शुभ रहोस्। हवस् त, धन्यवाद, बाई बाई।